रवि लामिछाने जस्तो व्यक्तित्व यहाँ मात्र होइन, 77 जिल्लाबाट जन्मिनुपर्छ। एउटा रविलाई थुने भनेर तपाईँको चाहिँ खुसी भएको होला। भोलि यो देशमा तपाईँको चाहिँ अन्याय र अत्याचार भइसकेपछि सीमा नागिसकेको छ। अब तपाईँको चाहिँ लाखौँ युवाहरू तपाईँको चाहिँ रवि लामिछाने जस्तो भएर जन्मिने छन् यो देशमा।
हजारौँ रविहरू।
यति देशको माया छ भने, साँच्चीको यो देशलाई बचाउनु छ भने जुनसुकै देशमा हुनुहुन्छ फर्किएर आउनुहोस्, 84मा आउनुहोस्। यो देश केपी मुक्त, प्रचण्ड मुक्त र सेरे मुक्त बनाउनुको निमित्त यो विश्वमा जहाँ जहाँ हुनुहुन्छ नेपाली फर्केर आउनु। सरकारको किडनी फेल भएर डायलिसिस गरिरहेको अवस्था छ।
हो त्यो।
राष्ट्रको लागि नेपाली जनताको निमित्त उहाँहरूले जुन खालको केपी ओलीले गद्दारी गरेको थियो, यी शीर्ष नेताहरूले गद्दारी गरेको थियो, त्यसको विरुद्धमा तपाईँको चाहिँ उफ्री उफ्री बोलेर तपाईँको चाहिँ बोल्नु भएको होइन।
ए त्यसको भण्डाफोर गरेको होइन?
आज अर्बौँ अर्बौँ लुटे, राम्रोसँग थाहा छ। आज तपाईँको चाहिँ बालेन शाह जस्तो व्यक्तित्व जन्मिनु भयो, बालेन शाहले चाहिँ केपी ओलीको तपाईँको चाहिँ गिरिबन्धुको टी एस्टेटको तपाईँको कुरा निकाल्दै गर्दाखेरि बुढोको हालत के भयो त्यो पहिले थाहा थियो, त्यो निकालिदियो नि त।
हो अनि त्यही त
भित्र भित्र यति लुटिरहेको रहेछ कि यति लुटिरहेको रहेछ।
हो, अँध्यारो युग थियो होइन त्यो।
एमाले र काङ्ग्रेसको सरकार थियो कि थिएन?
अनि हो
यिनीहरूले जनतालाई कसरी तपाईँको अन्धकार बनाएको थियो भन्ने कुराहरू तपाईँ र मैले अब मूल्याङ्कन गर्ने कि नगर्ने, नेपाली जनताले मूल्याङ्कन गर्ने कि नगर्ने हो।
हो हो
त्यस कारणले गर्दाखेरि जन्मेको त विद्रोह होइन, विद्रोह हो नि त हो।
हो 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 नक्कली सर्टिफिकेटधारीहरू।
प्रत्येक ज्यान मारेको हेर्नुहोस् है, सहकारी लुटेको, देश बेचेको, नक्कली सर्टिफिकेट किनेको, नक्कली तपाईँको चाहिँ भुटानी शरणार्थी बनाएको, ऊ जापन बेचेको, हेर्नुहोस् त त्यस्तो मान्छेहरू तपाईँको त्यो भित्र छन् भनिसकेपछि त्यहाँ कस्तो खालको मानिस आउनुपर्छ सर।
अनि अनि है
रवि लामिछाने त्यहाँबाट निस्किन्छ नि सर, जुन दिन रवि लामिछाने निस्किन्छ नि त्यो दिन यिनीहरू सबै खरानी हुन्छन् क्या सर, सब खरानी हुन्छ।
हो ए भागा भाग आउँछ हुन्छ, ए भागा हुने त्यो स्थिति आउँछ भने
हो कि भन्नुहोस् न। यिनीहरूले कुनै पनि गलत नगरेको कुराहरूलाई तपाईँको चाहिँ जुगा पनि अगाइसकेपछि जब तपाईँको ढाडिसकेपछि भुइँमा झर्छ क्या, तर यो जिन्दगी नझर्ने जुगाहरू तपाईँको चाहिँ हेर्नुहोस्, यिनीहरूको तपाईँको चाहिँ हेर्नु शरीरमा मात्रै हेर्नुहोस्, जनतालाई एउटा सिटामोल खाने पैसा छैन आज हेर्नुहोस्, एउटा बच्चालाई पढाउने तपाईँको चाहिँ पैसा छैन, हो कि नै भन्नुहोस् त।
ए रगत खान छोड्छ होइन? ए
यस्तो अवस्था यिनीहरूको जीवनशैली तपाईँको चाहिँ परिवर्तन हुँदै गर्दाखेरि जनताको तपाईँको चाहिँ किन हुन सकेन आज?
हो रातारात परिवर्तन भयो होइन? चप्पल पड्काउने नेताहरू आज होइन पुरै महलमा बस्न थाले।
तिनै तपाईँको चाहिँ भोट हालेर पठाएको जनताको अवस्था हेर्नुहोस् त। हेर्नुहोस् है, यत्रो देश तपाईँको चाहिँ लुट्ने यिनीहरू होइन सर, अहिलेसम्म लुटिरहेको होइन, होइन कस्तो अवस्था छ आज।
होइन हेर्नु त अहिलेसम्म यो देश जर्जर छ, कोही विकास भएको छैन, भ्रष्ट देश।
केपी मुक्त,
ए
प्रचण्ड मुक्त, तपाईँको चाहिँ शेरबहादुर मुक्त देश बनाउनुको लागि
यति बेला मसँग संवादको लागि आदरणीय व्यक्तित्व सगरमाथा आरोही पनि हुनुहुन्छ, प्रष्टवक्ता अभियन्ता विजय घिमिरे हुनुहुन्छ। खास गरी हामी यो पछिल्लो राजनैतिक घटनाक्रममा केन्द्रित भएर संवाद गर्दैछौँ। विजयजी नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद धेरै धेरै सर तपाईँलाई पनि।
आराम हुनुहुन्छ?
एकदम ठिक छ सर,
जाडो महसुस भएको छैन? तपाईँ
जाडो छैन सर। हामी सगरमाथाको माइनस अब 40-45 माइनसमा बस्नेलाई तपाईँको काठमाडौँको यो 1-2 डिग्रीको माइनसले तपाईँको खासै असर पर्दैन सर।
सर्टमा मात्रै देखिनु भएको छ। ए पर्दैन है?
हजुर एकदमै सर, हजुर
त तपाईँ जोसिलो रसिलो फ्रेस देखिनु भएको छ, यस्तै ऊर्जावान भइराख्नुहोस् है बुढेसकालसम्म पनि।
हजुर एकदम thank you sir. हजुर हुन्छ, तपाईँको आशीर्वादले।
अब हामी विषयवस्तु प्रवेश गरिहालौँ।
Okay sir.
Rabi Lamichhane झन्डै विगत एक महिनादेखि अब हिरासतमा हुनुहुन्छ।
हजुर हो,
सुरुमा कास्की जिल्ला प्रहरी कार्यालयको हिरासतमा त्यहाँ बयान भयो भनियो, त्यसपछि अस्ति 3 दिन 4 दिन अगाडि मात्रै रूपन्देही जिल्ला प्रहरी कार्यालय लगियो, त्यहाँ सिधै पोखराबाट 25-26 दिनको हिरासत बसाएपछि रूपन्देही लगेर जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीमा उहाँको 3 दिन लगातार बयान भयो होइन।
हजुर हजुर
आज तपाईँसँग संवाद गर्दा यति बेला उहाँलाई पोखरा लगिएको छ, पोखरा फिर्ता गरिएको अवस्था छ।
हजुर एकदम हजुर
सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा उहाँलाई चाहिँ अनुसन्धान भइरहेको भन्ने कुरा आएको छ।
हजुर एकदमै
कतिपयले राजनीतिक प्रतिशोध साधेर उनलाई चाहिँ पक्राउ गरेको, हिरासत राख्नै नपर्ने मान्छेलाई, प्रमाणै नभएको मान्छेलाई यसरी फसाउन खोजियो भनेर रासपाले राजनीतिक प्रतिशोध साधेर आफ्नो पार्टी सभापतिले पक्राउ गरियो भन्दै आन्दोलन गरिरहेको छ निरन्तर होइन।
हजुर
यो रवि लामिछाने पक्राउ, यो बयान भनेर 3-4 दिन लगातार, त्योभन्दा अगाडि कति दिन कति दिन सूर्य थापा नेतृत्व बयान, यो के भयो?
हजुर हजुर एकदमै यो सबै राजनीति प्रतिशोध हो सर, होइन?
यसलाई कसरी हेर्नु भएको छ? यो के हो विजय सर भनिदिनुहोस् त। यो प्रतिशोध नै हो?
त्यस्तो कारणले गर्दाखेरि एउटा यो देशमा एउटा युवा केही गर्छु भनेर जुन तरिकाले तपाईँको चाहिँ आइरहनु भएको छ, एउटा सुविधा सम्पन्न देशबाट नेपालको अवस्था जस्तो हिजोका अहिलेका सरकारको किडनी फेल भएर डायलिसिस गरिरहेको अवस्था छ, देशको पनि ठ्याक्कै त्यही अवस्था भइसकेपछि युवाहरू तपाईँको चाहिँ विभिन्न देशबाट नेपाल आइरहनु भएको छ र देश बनाउनु पर्छ, हामी जतिको पढेको लेखेको बुझेको मान्छेले केही गर्नुपर्छ है भनेर आउनु भएको छ।
रवि लामिछानेलाई पक्राउ गर्नु राजनीतिक प्रतिशोध नै हो? हो राजनीतिमा हाम फाल्नुभयो होइन? हो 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 देश बनाउनु पर्छ भनेर। हो हो हो
त्यस कारणले गर्दाखेरि यसलाई कसरी हुन्छ सिद्धाउनुको निमित्त अहिलेको सरकार लागि परिरहेको छ। हेर्नुहोस् है, एकदमै सिद्ध्याउनुको लागि आइरहेको छ त सर।
ए सिद्ध्याउनकै लागि, रवि लामिछाने सिद्ध्याउनकै लागि हो यो? ए
हेर्नुहोस्, त्यसो हुनाले गर्दाखेरि जनता हिजोको जनता होइन,
सचेत भइसक्यो जनता।
सचेत भइसकेको छ।
ए
यिनीहरूले के गरिरहेको छ अहिलेसम्म तपाईँ र मैले राम्रोसँगले ऐना जस्तो देखिरहेका छौँ।
हेर्नु हो
यो देशमा जुन यिनीहरूले बनाउनु खोजिरहेका छन् कि राष्ट्र तपाईँको युवा मुक्त देश बनाउनु खोजिरहेको छन्, हेर्नुहोस् है।
हो हो हो। ए वृद्धहरूले मात्रै शासन गर्ने, लुट धन्दा मचाउने, युवाहरूलाई चाहिँ बाहिर पठाउने।
हो, त्यसो हुनाले गर्दाखेरि हामीले तपाईँ के गर्नुपर्छ, नेपाली जनताले केपी मुक्त, केपी मुक्त, प्रचण्ड मुक्त, तपाईँको चाहिँ शेरबहादुर मुक्त देश बनाउनुको लागि तपाईँ र हामी लाग्नुपर्छ, बुझ्नुभयो नि?
ए ए ए ए अब युवाहरू केपी मुक्त, प्रचण्ड मुक्त, शेरबहादुर मुक्त बनाउनु पर्छ यो देश अब।
आज गएर हो मुक्त देश जबसम्म यो देश यो मुक्त देश हुँदैन तबसम्म तपाईँको चाहिँ यो देश बन्ने अवस्थामा कुनै पनि छैन।
ए वृद्ध नेताहरू मुक्त हो अब। ओ होइन, रवि लामिछानेले सहकारी ठगेको होला नि विजय सर, तपाईँलाई त्यो
तपाईँ र मैले देखिरहेको छौँ कि आज हो कुनै हातमा छैन सर। तपाईँले देखिसक्नु जुन सांसदले तपाईँको चाहिँ छानबिन समितिले जुन खालको तपाईँको चाहिँ अनुसन्धान गर्यो, प्रतिवेदन बुझायो, त्यो भित्र केही पनि भेटिएन।
प्रतिवेदन बुझायो होइन, बाहिर ल्यायो होइन, सहकारीको अपचलमा ठ्याक्कै प्रमाण भेटियो त भनिएन त्यो समितिले, प्रतिवेदनले।
हेर्नुहोस् है, कुनै भेटिएन, अहिलेसम्म देखिएन। र यति प्रमाण थियो भने त्यति बेला नै तपाईँको चाहिँ किन खोरभित्र हालेन त? तिनीहरूले हाल्नु पर्थ्यो नि त।
होइन, अहिलेसम्म पनि मुद्दा दर्ता भएन उनी विरुद्ध, बयान मात्रै भइरहेको छ अहिलेसम्म।
तर त्यहीँबाट तपाईँको चाहिँ कुनै पनि ठाउँ बयान मात्र भइरहेछ।
हेर्नु।
यहाँ कसरी हुन्छ तपाईँको चाहिँ हेर्नुहोस्, विभिन्न आक्षेप लगाएर विभिन्न तपाईँको चाहिँ खोजेर नभएको कुरालाई तपाईँको चाहिँ होइन हो बनाएर भित्र रवि लामिछाने जुन खालको षड्यन्त्र जस्तो भएको छ, यो एकदमै सरकार राज्यले गलत गरेको छ। जुन आफूहरूले पहिले यति सरकारले राम्रो काम हो, सरकारी पीडितलाई न्याय दिन्छ भने, न्याय दिन्छ भने तपाईँको चाहिँ नेपाली काङ्ग्रेस र तपाईँको चाहिँ एमाले भित्र जति तपाईँको चाहिँ भएका जति सहकारी खोलेर तपाईँको चाहिँ नेपाली जनतालाई पीडा ठगी अपराध गर्ने तपाईँको चाहिँ अरू कुनै पनि पार्टीमा सायद छैन होला, तपाईँले देखिसक्नु भएको छ।
ठगी गरेका छन्, अपचलन गरेका छन्। ए काङ्ग्रेस एमाले जति बढी सहकारी ठगहरू कुनै छैनन् होइन, त्यो पार्टीमा धेरै छ ती पार्टीहरूमा
हेर्नुहोस् है, सबैभन्दा धेरै ठग भनेको, सबभन्दा ठग भनेको तपाईँको चाहिँ काङ्ग्रेस र एमालेको छ।
होइन, तर उनीहरूमाथि कारवाही भएन होइन, फेरि कारवाही प्रक्रिया अगाडि बढाए जस्तो देखिएन।
सहकारी जति यहाँ सुन्नुहोस्, सहकारी जति पनि छ यिनीहरूको छ, जति पनि सत्तामा यिनीहरू थिए, यिनीहरूले तपाईँको चाहिँ लाइसेन्स दिए, लाइसेन्स दिइसकेपछि जनताको जति पनि छ धन सम्पत्ति लुटेर सहकारीमा लिएर तिमीहरू जहाँ जेसुकै गर हामी खोज्दैनौँ, देखे पनि मैले देखिनँ भनेर तपाईँको चाहिँ हामी भन्छौँ भनेर लुटेको होइन सर।
हो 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 हो
आज त्यो सहकारी पीडितलाई यति न्याय दिन्थ्यो भने नेपालको तपाईँको जति पनि ती ठगहरूलाई पहिले तिनीहरूको पार्टीकोलाई लिएर थुन्नु पर्थ्यो कि पर्दैन थियो, यदि त्यो जनतालाई तपाईँको साँच्चीकै न्याय दिने हो भने।
हो।
तर यहाँ के गर्यो, राजनीतिक प्रतिशोधले तपाईँको चाहिँ रवि लामिछानेलाई लगेर थुन्यो।
ए रविलाई मात्रै होइन,
भोलिका दिनमा अब हामी उठ्ने ठाउँ छैनौँ है, हामी अब सिद्धिने सिद्धि हाम्रो राजनीति अब धरापमा परिसक्यो।
ए गाह्रो हुन्छ, हाम्रो राजनीति धरापमा पर्यो। ए
त्यसकारण युवा जागे, ये आउने एक दुईजना युवालाई लगेर भित्र थुनिदिने, त्यस पछाडिबाट अरू युवा आउँदैनन्, कि विदेश जान्छन् कि त राजनीतिमा तपाईँको चाहिँ कोही पनि आउँदैन।
हो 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 हो।
त्यस पछाडिबाट जति हुन्छ अहिलेसम्म रजाइ हामीले गरेको छौँ, सबै तपाईँको जे गर्नु छ, जति लुट्नु छ, धुत्नु छ, जे गरेका छौँ हामीले गरेका छौँ, यो हामीले नै पाउनुपर्छ। युवालाई कसरी हुन्छ भित्र सडाउनु पर्छ भनेर यिनीहरू लागेको हो कि होइन सर?
भन्नाले आफ्नो भाग खोज्न आयो भनेर षड्यन्त्र गरे हो यो।
हो, त्यही भयो। अब हेर्नुहोस् है, यत्रो देश तपाईँको चाहिँ लुट्ने यिनीहरू होइन सर, अहिलेसम्म लुटिरहेको होइन, होइन कस्तो अवस्था छ आज सूचीमा आउँछ।
होइन, हेर्नु त अहिलेसम्म यो देश जर्जर छ, कोही विकास भएको छैन, भ्रष्ट देशहरूको पहिलो नम्बरमा सूचीमा आउँछ। ल हेर्नु त।
हेर्नुहोस् त, यस्तो अवस्था हुँदै गर्दाखेरि यिनीहरू कहाँबाट आए, कसरी आए, हिजोको दिनमा तपाईँ हामीलाई जनतालाई कसैलाई पनि थाहा थिएन सर, थाहा थिएन नि त।
हो
हामी त भन्थ्यौँ यिनीहरूको घरबाट बाउले दिएकै अंशबाट यिनीहरूले राजनीति गरेको रहेछ, यिनीहरू करोडपति भएको रहेछ भनेर हामीले सोचेका थियौँ नि त।
हो
तर आज हेर्नुहोस्, तिनै झापाबाट चप्पल पड्काएर आएको केपी ओली आज तपाईँको चाहिँ खर्बौँको मलमा तपाईँको चाहिँ पुगेको छ। हेर्नुहोस्, खर्बौँ खर्बौँको सम्पत्ति छ यिनीहरूसँग होइन, त्यो कहाँबाट आयो? यिनीहरूले तपाईँको चाहिँ महाकाली बेच्या होइन सर, त्यो महाकाली बेचेको पैसाले चप्पलबाट तपाईँको चाहिँ आज जुत्ता हेर्ने भने तपाईँको करोडको जुत्ता छ।
ए घडी चस्मा होइन, त्यस्तै
हेर्नुहोस् है, हात घडीमा घडी हेर्नुहोस्, करोडको तपाईँको छ, यस्तो हो चस्मा छ।
होइन, 30-40 हजारको चस्मा कुरा घडी आयो 2-3 करोडको, तपाईँको नि करोडको चस्मा हो कि फेरि?
यिनीहरूको शरीर मात्रै शरीरमा मात्रै हेर्ने भने 2-3 करोडको सम्पत्ति छ यिनीहरूको। तपाईँको चाहिँ हेर्नु, शरीरमा मात्रै हेर्नुहोस्, जनतालाई एउटा सिटामोल खाने पैसा छैन आज हेर्नुहोस्, एउटा बच्चालाई पढाउने तपाईँको चाहिँ पैसा छैन, हो कि नै भन्नुहोस् त?
हो
यस्तो अवस्था यिनीहरूको जीवनशैली तपाईँको चाहिँ परिवर्तन हुँदै गर्दाखेरि जनताको तपाईँको चाहिँ किन हुन सकेन आज?
हो, रातारात परिवर्तन भयो होइन, चप्पल पड्काउने नेताहरू आज होइन पुरै महलमा बस्न थाले
तिनै भोट, तिनै तपाईँको चाहिँ भोट हालेर पठाएको जनताको अवस्था हेर्नुहोस् त, एक जोर जुत्ता फेर्न सकेको छैन आज पनि। हेर्नुहोस्, त्यो ठाउँमा आज गाडी पुगेको छैन।
होइन, भरे के आउँ र भोलि के आउँछ कतिपय जनताको अहिले पनि परिस्थिति।
एक गाँस तपाईँको चामल तपाईँको रुकुम रोल्पा तपाईँको डोल्पा हेर्नुहोस्, मध्ये तपाईँको पश्चिममा हेर्नुहोस्, त्यहाँको जनताको अवस्था, त्यहाँको जीवनशैली हेर्नुहोस् त कस्तो छ।
हो हो
अनि मेरो देशका तपाईँको यी बस्ता दलाली चाहिँ तपाईँको चाहिँ करोडौँको तपाईँको चाहिँ जुत्ता र चप्पल र चस्मा लगाएर हिँड्छ भनिसकेपछि यसलाई जहिले पनि हामीले मान्नुपर्ने सर होइन नि त।
हो हो हो
यो त होइन, यिनीहरूको जीवनशैली परिवर्तन हुँदै गर्दाखेरि जनताको जब जीवनशैली परिवर्तन भइदिएको भए आज रवि लामिछाने जस्तो व्यक्तित्व यो देशमा जन्मिनु पर्ने आवश्यकता थिएन।
बालेन हर्कर आउने थिएन होइन त्यसो।
हर्क बालेन तपाईँको यो देशमा आउनुपर्ने अवस्था थिएन।
ए उनीहरू हामी नै जय जयकार गर्थ्यौँ यिनीहरूको होइन,
यिनीहरूले नै हाम्रो यिनीहरूले जय जयकारा गर्थे। आज तपाईँको चाहिँ यो मिडियामा मैले यसरी राज्यको तपाईँको सरकारको सामान्य तपाईँको चाहिँ प्रधानमन्त्रीको विरोध गर्नु भन्दाखेरि मैले तपाईँको चाहिँ मेरो घरमा तपाईँको चाहिँ 10 फिटको फोटो बनाएर म दिनरात तपाईँको चाहिँ पूजा गरेर राख्थेँ। आज दक्षिण कोरियामा हेर्नुहोस्, किमजोङको फोटो प्रत्येक घरभित्र राखेर तपाईँको चाहिँ पूजा गरिरहेको छ।
प्रधानमन्त्रीको होइन, हो, उत्तर कोरियामा,
हो, मेरो देशको नेतालाई म त्यही प्रधानमन्त्रीलाई म त्यो गर्थेँ होला। तर आज हेर्नुहोस् त यिनीहरूले जुगा तपाईँको चाहिँ जुगा पनि अगाइसकेपछि जब तपाईँको ढारिसकेपछि भुइँमा झर्छ क्या, तर यो जिन्दगी नझर्ने जुगाहरू तपाईँको चाहिँ हेर्नुहोस्।
हो हो हो, ए रगत खान छोड्छ होइन, ए चुस्या चुस्या गर्ने होइन सधैँ।
त्यस कारण गर्दाखेरि यसका जति पनि पछाडि बस्ने आज रवि लामिछानेको विरोध गरिरहेका छ उनको यसको कार्यकर्ताहरूले हेर्नुहोस् है, यिनै ठुल्ठुला तपाईँको शीर्ष पार्टीका जति पनि तपाईँको चाहिँ छन् ती कार्यकर्ताले यस्तो लेखिरहेका छन् कि यति लेखिरहेका छन्, यिनीहरू आफूलाई कहिले पनि आफूले ऐना हेरेनन्। यिनीहरू कसको झोले भइरहेछन्। आज यो देश किन बिग्रियो भन्दाखेरि तपाईँको यिनीहरूको कारणले होइन, तिनै पार्टीको कार्यकर्ताको कारणले गर्दाखेरि होइन, गलत तिनै गलत मान्छेहरूलाई
होइन, कुलमानलाई समेत यो सरकारले हटाउन खोजे हेर्नुहोस् त, जसले उज्यालो दियो हेर्नुहोस् त, कुलमानलाई अँध्यारोको अन्त्य गर्यो, उज्यालो दियो।
हो। जस्तो अब तपाईँको चाहिँ हेर्नुहोस्, हो
आजबाट तपाईँलाई एउटा ऐतिहासिक घटना भन्यो, आजबाट पहिलोचोटि तेस्रो मुलुक बङ्गलादेशमा समेत निर्यात भयो नेपालको बिजुली, तर यही मान्छेलाई हटाउन खोज्दैछ सरकार।
हजुर निर्यात भइरहेको छ। आज यो कसले गर्दाखेरि हेर्नुहोस् है, कसले गर्दाखेरि यो हिजोको दिनमा कुनै पार्टीको तपाईँको चाहिँ नेताले राम्रै गर्नुभएको थियो हेर्नुहोस्, त्यो हामीले त्यो कामलाई राम्रो कामलाई हामी सम्मान गर्छौँ।
हो हो हो
हामीले तपाईँको चाहिँ यहाँ भएका जुन अहिले पुष्पकमल दाहाललाई हामी तपाईँको चाहिँ मान्छौँ, के सम्मान गर्छौँ, पार्टीको होइन, तर पनि उहाँले जब तपाईँको चाहिँ के विनाश पनि गर्नुभयो, के विकास पनि त भयो नि त होइन।
हो हो हो,
जब उहाँ तपाईँको देशको प्रधानमन्त्री भइसकेपछि त्यस पछाडिबाट कुलमान घिसिङलाई तपाईँको चाहिँ जब नियुक्ति गर्नुभयो, त्यस पछाडिबाट तपाईँको चाहिँ 24 घन्टा तपाईँको चाहिँ अहिले बत्ती जाँदैन।
प्राधिकरणमा नियुक्त गर्नुभयो, विद्युत प्राधिकरणमा। अनि हेर्नु त,
त्योभन्दा अगाडि केपी ओली र तपाईँको चाहिँ शेरबहादुरको तपाईँको सरकार थियो कि थिएन, एमाले र काङ्ग्रेसको सरकार थियो कि थिएन?
हो अँध्यारो युग थियो होइन त्यति। अनि हो
यिनीहरूले जनतालाई कसरी तपाईँको अन्धकार बनाएको थियो भन्ने कुराहरू तपाईँ र मैले अब मूल्याङ्कन गर्ने कि नगर्ने, नेपाली जनताले मूल्याङ्कन गर्ने कि नगर्ने हो।
हो हो
त्यस कारणले गर्दाखेरि जन्मेको तपाईँको विद्रोह होइन, विद्रोह हो नि त हो।
हो हो हो
अहिले जति पनि लुटे यी तिनै पार्टी फेरि पनि गएर तपाईँको चाहिँ कहिले कसको घरमा पस्ने, कहिले कसको घरमा पस्ने, कसरी आफूलाई बस्ने तपाईँको चाहिँ त्योपट्टि मात्रै तपाईँको चाहिँ लागे हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि प्रचण्ड कता कता तपाईँको चाहिँ चुके।
हो हो,
त्यस कारणले गर्दाखेरि यो तिनवटा पार्टी शीर्ष पार्टी अब काम छैन।
ए तिन दल मुक्त
त्यस कारणले गर्दाखेरि अब देशमा युवा आउनुपर्छ है भनेर रवि लामिछाने यो देशमा तपाईँको चाहिँ आएको।
होइन। तर आज प्रधानमन्त्रीले एउटा कार्यक्रममा के भन्नुभयो भने, टेलिभिजन कार्यक्रममा उहाँले के भन्नुभयो भने, हिजो त्यो रवि बाबु मसँग अब बेरोजगार हुँदाखेरि काम खोज्दै आए, लो न त नि अब गाह्रै साह्रै परेको छ भने म पनि भेट्छु भनेर उनलाई भेटेँ र म प्रधानमन्त्री हुँदाखेरि उनलाई भेटेर चाहिँ ल के आउँछ भन्दाखेरि अलिअलि पत्रकारिता जानेको छु भनेपछि मैले नेपाल टेलिभिजनमा जनतासँग प्रधानमन्त्री कार्यक्रम चलाउनु नि त भनेर मैले दिएँ।
रवि लामिछानेलाई हामीले हजुर हो हजुर हो
त्यसपछि प्रचण्ड आएपछि उनलाई हटाइयो।
हो
त्यसपछि अब त्यहीँबाट उनले अब त्यसपछि उनी न्युज 24 टेलिभिजनमा जनता सिधा कुरा जनतासँग चलाउनु गएछ। त्यहाँबाट उफ्री उफ्री कराउन, चिल्याउन, चिच्याउन सिकेको, हामीलाई गाली गर्न सिकेको त्यहीबाट उनले त्यसपछि पार्टी खोलेछन्।
हो हो
अहिले हेर्नु त अब हिरासतमा हुँदाखेरि केपी ओली सबैभन्दा यो देशको भ्रष्ट भयो, यो मान्छे प्रधानमन्त्री भएसम्म मुलुक अगाडि लाग्दैन भनेर हामी जस्ता जो हिजो अब सङ्घर्ष गरेर डेमोक्रेसी ल्याउन यत्रो भूमिका हाले यस्तो मान्छेले भन्दैछ।
हजुर हो
अब खुर्सानी खाए त पिरो भइहाल्छ नि भनेर घुमाउरो पारामा रवि लामिछानेलाई अप्ठ्यारो पर्दा मैले सहयोग गरेको, आज त्यही गुण चाहिँ उल्टो उनले चाहिँ त्यसलाई अवगुणको रूपमा लिएर म माथि खनिन थाल्यो, अथवा सहकारी नि ठगेकै हो भने जस्तो भन्नाले अब पिरो खुर्सानी खाए चाहिँ पिरो हुन्छ भने चाहिँ त्यही ठगेपछि त हिरासत बस्नु पऱ्यो नि, कारबाही हुनु पऱ्यो नि भने जस्तो कुराहरू कसरी हेर्नुहुन्छ यो?
हजुर हजुर हो हजुर हजुर एकदमै।
उहाँले काम दिनुभयो होइन रवि लामिछानेलाई?
उहाँको क्षमता नभएको भए कि केपी ओलीले तपाईँको त्यहाँ काम दिन्थ्यो होला, हो कि भन्नुहोस् न।
त्यही त हो,
उहाँको क्षमता थियो, उहाँ जस्तो 8 कक्षा तपाईँको चाहिँ यो देशका तपाईँको चाहिँ नेता प्रधानमन्त्री थिएनन् उहाँ, राम्रोसँग देखाएको छ नि, हो कि?
हो
क्षमता थियो, मजाले त्यहाँ जानुभयो, अध्ययन गर्नुभयो, अनुसन्धान पत्रकारिता गर्नुभयो।
हो
त्यस पछाडिबाट तपाईँको चाहिँ उहाँले बोलेर तपाईँ गिनिस बुकमा नाम लेख्नुभयो।
हो,
त्यस पछाडिबाट तपाईँको चाहिँ मान्छे हिजोको जस्तै सधैँ रहन्छ सर, हिजोको जस्तो आज तपाईँ र म हिजोको जस्तै छौँ छैन नि त।
होइन विदेशमा अल्पत्र चेलीहरूको पनि उद्धार गर्नुभयो उहाँले।
मान्छे तपाईँको चाहिँ त्यस पछाडि मान्छे आफैमा क्षमता वृद्धि हुँदै जान्छ, अनुभव हुँदै जान्छ, त्यसले देशको बारेमा बुझिन्छ, देशको माया हुन्छ, के भइरहेछ के गरिरहेछ भन्ने कुराहरू एकाएक मान्छेले बुझ्छ।
हो हो हो
हो, त्यही नै बुझिसकेपछि जब तपाईँको चाहिँ न्युज 24मा अहिले उहाँले भन्नुभयो उफ्री उफ्री कर, त्यो उफ्रेको होइन, उहाँहरूले गरेको गद्दारीलाई देखाइदिएको मात्रै हो।
यो खबरदारी गरेको होइन, जनतालाई बुझाइदियो हो त्यो।
त्यहाँ गएर जस्तो उनीहरूले देश राष्ट्रको लागि नेपाली जनताको निमित्त उहाँहरूले जुन खालको केपी ओलीले गद्दारी गरेको थियो, यी शीर्ष नेताहरूले गद्दारी गरेको थियो, त्यसको विरुद्धमा तपाईँको चाहिँ उफ्री उफ्री बोलेर तपाईँको चाहिँ बोल्नु भएको होइन।
ए त्यसको भण्डाफोर गरेको होइन?
आज चुप्पा लागेर बोल्ने ठाउँै थिएन, गएर उहाँको कानमा गएर तपाईँले यसो गर्नुभयो भनेर बोल्ने ठाउँ त थिएन नि।
होइन, प्रशंसा गर्ने ठाउँ नै थियो,
त्यहाँबाट त्यो न्युज 24बाट त्यो भित्र टेलिभिजनबाट कराउँदाखेरि सगरमाथाको टुप्पासम्म तपाईँको पुग्ने गरी स्पष्ट तपाईँको नेपाली जनतालाई सुनाउनु थियो हो।
त्यहाँबाट लोकप्रियता चाहिँ उनको होइन?
त्यस कारणले गर्दाखेरि उफ्रेर बोलेको। आज तपाईँ र म एउटा सानो कोठामा बोल्थ्यौँ होला नि त, सल्लाह गर्थ्यौँ होला नि, तर हामी खुल्ला चौरमा आएर किन बोलिरहेका छौँ?
हो हो हो
हो, यो आवाज तपाईँको 3 करोड नेपाली जनताले हामीले तपाईँ सुन्नुपर्छ, हामी परिवर्तन हुनुपर्छ।
हो
जनताको तपाईँको चाहिँ जनतामाथि खेलबाड गर्ने यस्ता दलाल र भ्रष्टाचारीहरूलाई देशबाट लखट्नुपर्छ भनेर हामीले बोलेको होइन सर।
हो, त्यही त, त्यही त।
हामीले बोल्नु के रहरले हो? रहरले होइन नि त, हो कि होइन भन्नुहोस् त?
हो
हामीलाई बाध्य बनाएको छ। आज सडकमा मानिसहरू किन जान्छन्? बाध्यताले हो, कुनै पनि रहरले होइन नि सर। यहाँका तपाईँको जति पनि लुटे, अर्बौँ अर्बौँ लुटे, राम्रोसँग थाहा छ।
हो
आज तपाईँको चाहिँ बालेन शाह जस्तो व्यक्तित्व जन्मिनु भयो, बालेन शाहले चाहिँ केपी ओलीको तपाईँको चाहिँ गिरिबन्धुको टी एस्टेटको तपाईँको कुरा निकाल्दै गर्दाखेरि बुढोको हालत के भयो त्यो पहिले थाहा थियो, त्यो निकालिदियो नि त।
हो, अनि त्यही त,
भित्र भित्र यति लुटिरहेको रहेछ कि यति लुटिरहेको रहेछ, पुरै तपाईँको भित्र पुरै खोक्रो, पुरै खोक्रो देश बनाइरहेको रहेछ।
खोक्री बनाएर आएर चाहिँ नि देश त नाम मात्रै देश हुन थालिसक्यो त।
हेर्नुहोस् है, आज केही नभएको 60-70 लाख युवाहरू खाडीमा गएर तपाईँको चाहिँ पसिना बगाइरहेको छ। हेर्नुहोस् त, दिनमा तपाईँको चाहिँ एयरपोर्टमा हेर्नुहुन्छ भने 100वटा लास झर्छ।
हो हो हो, 3-4 हजार मान्छे जान्छन् एयरपोर्टमा एकै दिनमा।
त्यो विडम्बना होइन सर। अरू यहाँ सुन्नुहोस्, अरू देशले तपाईँको चाहिँ युवा किनिरहेको छ, अरू देशले युवा किनिरहेको छ, मेरो देशको गद्दारीले तपाईँको चाहिँ देशको युवा बेचिरहेको छ भनिसक्यो।
हो, अनि
यो देश विकास हुन्छ सर?
त्यही भएर चाहिँ युवा आउनु पर्यो होइन?
कुनै पनि हुँदैन। त्यस कारणले गर्दाखेरि यति देशको माया छ भने, साँच्चीको यो देशलाई बचाउनु छ भने जुनसुकै देशमा हुनुहुन्छ फर्किएर आउनुहोस्, 84मा आउनुहोस्। यो देश केपी मुक्त, प्रचण्ड मुक्त र सेरे मुक्त बनाउनुको निमित्त यो विश्वमा जहाँ जहाँ हुनुहुन्छ नेपाली फर्केर आउनुहोस् है।
अब युवाहरू हात काँधमा काँध मिलाएर अगाडि बढ्नुपर्ने दिन आयो अब।
नत्र भने यो देश भोलि रहँदैन, यो देश रहँदैन। हेर्नुहोस्, देश रहँदैन। यिनीहरूले बेच्छन्, कति त बेचिसकेका छन् भित्रभित्र, हो कि होइन भन्नुहोस् न।
ए अँ हो
अघि मैले भने नि, देशको सीमा खोला नाला तपाईँको उद्योग कारखाना बेचेर यिनीहरू तपाईँको चाहिँ अर्बौँपति भएको होइन सर, हो कि होइन?
हो हो
त्यस कारणले गर्दाखेरि यो अलिकति रहेको पनि यिनीहरूले राख्दैनन्। हेर्नुहोस्, विश्वमा आज नेपाल भन्दै गर्दाखेरि तपाईँको चाहिँ नेपाल यसो एउटा तपाईँको चाहिँ प्राकृतिकले दिएको सुन्दर ठाउँ हो। हेर्नुहोस्, यति ब्युटिफुल ठाउँ छ, यहाँ कुनै पनि रङ रोकान कुनै पनि गर्नु पर्दैन।
हो हो हो
विश्वको सबैभन्दा ठुलो पनि मेरो देशमा छ, त्यो राम्रोसँग थाहा छ नि, बुद्ध जन्मेको देश हो कि होइन भन्नुहोस् त।
हो, अनि हो
त्यस्ता धेरै कुराहरू छन्।
हो
यस्ता कुराहरू एउटा तपाईँको चाहिँ सुनको कचौरा बोकेर आज हामी तपाईँको चाहिँ अरू देशमा गएर भिख मागिरहेका छौँ। आज जन्मिने बित्तिकै मेरो देशको एउटा सानो बच्चालाई बच्चा जन्मिने बित्तिकै तपाईँको चाहिँ 1 लाख रुपियाँ ऋण लिएर जन्मिनुपर्छ।
हो,
त्यो के तपाईँले पारेको ऋण हो? त्यो मैले बनाएको हो? होइन नि त। हो, त्यसको विरुद्धमा तपाईँको चाहिँ रवि लामिछाने जस्तो व्यक्तित्व यहाँ मात्र होइन, 77 जिल्लाबाट जन्मिनुपर्छ। एउटा रविलाई थुने भनेर तपाईँको चाहिँ खुसी भएको होला, भोलि यो देशमा तपाईँको चाहिँ अन्याय र अत्याचार भइसकेपछि सीमा नागिसकेको छ। अब तपाईँको चाहिँ लाखौँ युवाहरू तपाईँको चाहिँ रवि लामिछाने जस्तो भएर जन्मिनेछन्, यो देशमा हजारौँ रविहरू जन्मिनेछन्।
हजारौँ रविहरू जन्मन्छन् अब।
त्यसो हुनाले गर्दाखेरि एउटालाई लगेर थुन्यौँ, अब युवाहरूलाई तर्साएको मैले तर्साउनु खोजेको होला, तँलाई नबुझ्दा त्यो बिल्कुल नसोच्नु, त्यो भ्रम नपर्नुहोस्, बुझ्नुभयो नि।
हो, भने चाहिँ अहिले तल आयो भनेर नबुझ्दा हुन्छ, त्यो गलत हुन्छ उनीहरूको लागि होइन? अँ हो
किनकि जन्मे अहिलेको युगको पढेको छन्, लेखेका छन्, केही नभए यो देशलाई राम्रोसँग चलाउन सक्ने क्षमता भएको छन्।
हो
यहाँ देश, यो देश 8 क्लास पढेको तपाईँको चाहिँ एउटा बुढाले चलाएको कारणले गर्दाखेरि यस्तो हालत भएको होइन सर।
हो
यहाँ काहीँ न पढेको पढेको तपाईँको बाहिर गएर खाँडीमा गएर पसिना बगाउनु पर्ने, अनि देश चाहिँ 8 फेल तपाईँको चाहिँ ले चलाउनु पर्ने। हेर्नुहोस् त कति विडम्बना हो।
हो
अनि तिनीहरूभित्र भएको सांसदहरू हेर्नु, एउटा संस्थामा बस्नुको लागि तपाईँको चाहिँ पुलिस रिपोर्ट राम्रोसँगले चाहिन्छ सर, सबै त्यसको ब्याकग्राउन्ड हेरिन्छ।
हो, अनि
तर तिनीहरूकै पार्टीको तपाईँको चाहिँ जति पनि सांसदहरूको अवस्था हेर्नुहोस् त सर, प्रत्येक ज्यान मारेको हेर्नुहोस् है, सहकारी लुटेको, देश बेचेको, नक्कली सर्टिफिकेट किनेको, नक्कली तपाईँको चाहिँ भुटानी शरणार्थी बनाएको, ऊ जापान बेचेको, हेर्नुहोस् त।
हो हो हो, नक्कली सर्टिफिकेटधारीहरू। अँ अनि अँ अँ
त्यस्तो मान्छेहरू तपाईँको त्यो भित्र छन् भनिसकेपछि त्यहाँ कस्तो खालको मानिस आउनुपर्छ सर?
अनि है, अनि यो देश कसरी सप्रिन्छ होइन?
हो कि होइन भन्नु त? कसरी सप्रिन सक्छ सर?
ब्याकग्राउन्डै त्यस्तो छ, चोर फटाहरूको जस्तो देखिन्छ है।
यो ब्याकग्राउन्डै त्यस्तो मेन तपाईँको चाहिँ जस्तो तपाईँको चाहिँ जेको रुख चाहिँ हामी रोप्छौँ, फलको रुख रोप्छौँ, त्यस्तो त्यही दाना फल्छ क्या सर, त्यही फल्ने हो।
जे रोपे त्यही फल्ने हो होइन? हो,
त्यस कारणले गर्दाखेरि अब यो हाम्रो शीर्ष पार्टीहरूको तपाईँको चाहिँ बिउै तपाईँ खराब भइसकेपछि के फल्छ सर?
बिउ नै राम्रो छैन यिनीहरू, बिउ नै राम्रो छैन।
कागती रोप्छ, कागती, त्यता खोर्सानी त फल्दैन नि त, कागती फल्ने हो नि त।
हो हो,
हो, सबै कागती र खोर्सानी टाइपको मात्रै छन् हो, उम्रिँदैन।
झार रोपेर धान त उम्रिँदैन नि त होइन?
त्यसो भएको हुनाले गर्दाखेरि हामी के भन्न चाहन्छौँ भने हामीले पार्टीलाई यसरी हामीले गाली गर्दै गर्दाखेरि नेपाली जनताले आज निराश हुँदै गर्दाखेरि हाम्रो त्यो भित्र भएका दुई चारजना पार्टीका तपाईँको चाहिँ सभापतिहरू होइन, सांसदहरू भए होइन, त्यहाँका तपाईँ ती व्यक्तित्वहरूले गर्दाखेरि आज देश बिग्रेको छ।
धान फल्दैन। हो हो
त्यो कारण जति पनि त्यो पार्टीको भित्र पनि राम्रो साथीहरू छन् नि, पार्टीभित्र राम्रो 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 साथीहरू हुनुहुन्छ सर, हो कि भन्नु त?
हो हो
पढेको बुझेको राम्रो खालको हुनुहुन्छ, उहाँहरूलाई तिनीहरूले टिकटै दिएको छैन होइन। त्यो भित्र कमसेकम बुझ्ने भएका साथीहरूले त देशको लागि बुझ्नु भएको साथी, तिनीहरूको चाहिँ सभापतिलाई बुझ्ने भएका साथीहरूले त त्यहाँबाट लात हानिदिनुहोस् न, तपाईँहरू बाहिर निस्किनुहोस् यार, तपाईँहरू नेतृत्व गर्नुहोस्।
हो
किन तपाईँको चाहिँ त्यसको पछाडि हिँड्नुहुन्छ?
हो
त्यही उनीहरूको किन जुत्ता मोलेर हिँड्नुहुन्छ, जुत्ता चाट्दै हिँड्नुहुन्छ?
हो हो हो।
जब तपाईँको यत्रो देशै तपाईँको चाहिँ तहस नहस भइसक्यो, तपाईँहरू 2-4 लाख पैसाको लागि, 2-4 लाख कमाउनुको लागि, आफ्नो छोरी तपाईँको चाहिँ ठुल्ठुलो देशमा पठाउनु लागि, ठुल्ठुला कलेजमा पढाउनको लागि तपाईँहरू पछि लाग्नु भएको होइन।
मान्छे अब यो सब
तपाईँहरू एकजनाको स्वार्थले गर्दाखेरि देश बिग्रिरहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले तपाईँको पार्टीभन्दा माथि उठ्ने कोसिस गर्नुहोस्। म उहाँहरूको जति पनि उहाँहरूको तपाईँ कार्यकर्ताहरू हुनुहुन्छ, सांसदहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म त्यो सुझाव दिन चाहन्छु सर।
बेलीमा सचेत हुनु पर्यो मान्छे। अब रवि लामिछानेले सहकारी ठगी यी अब सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण यी कसुरहरूमा अनुसन्धान भइरहेको भनिराख्दाखेरि यी सबै प्रकरणमा यी सबै कसुरहरूमा उनले सफाइ पाउँछन्
एकदमै सर। होइन, कति थुन्ला हेर्नुहोस्, यहाँ म के भन्न चाहन्छु भने सर, यिनीहरूले 2-4 दिन, 2-4 महिना तपाईँको आजसम्म अनुसन्धान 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 भयो भन्दै तपाईँको चाहिँ बयान भन्या छ, बयान भन्या छ, कता सार्या छ, कता सार्या छ, कता सार्या छ, त्यो राम्रोसँग देखिरहेको छ।
अनि होइन, एक महिनासम्म भइसक्यो थुनेको, झन्डै एक महिना हुन लाग्यो, बयान बयान भनिएको छ। हो,
अब गल्ती नै नभेटिसकेपछि सार्दै तपाईँको 2-3 महिना कटाउने काम गरे हो होइन?
ए त्यही हो, त्यही हो, प्रमाण नभेटेर यो बयानका नाममा हिरासत बसाइ लम्ब्याउने पीडा दिने काम भइरह हो।
हो, त्यति मात्रै होइन सर, हिरासतमा लम्ब्याउँदै छलफल भन्दै तपाईँको अनुसन्धान भन्दै त्यसरी गरेको छ कि छैन? त्यस कारणले जब तपाईँको चाहिँ रवि लामिछाने त्यहाँबाट निस्किन्छ नि सर, जुन दिन रवि लामिछाने निस्किन्छ नि त्यो दिन यिनीहरू सबै खरानी हुन्छ नि क्या सर, सब खरानी हुन्छ।
हो, ए भागाभाग आउँछ हुन्छ, ए भागा हुने त्यो स्थिति आउँछ उनी।
हो कि भन्नुहोस् न? यिनीहरूले कुनै पनि गलत नगरेको कुराहरूलाई तपाईँको फलानाले यसो गरे एउटा राजनीतिक प्रतिशोधले कसैलाई सडाउनु खोज्छ भने चुप्पा लागेर बस्नुहुन्छ सर।
ए अँ
तपाईँको यो क्यामेरा बन्द गरेर राख्नुहुन्छ, तपाईँले राख्नुहुन्न नि त।
त्यही त हो हो।
त्यस कारणले गर्दाखेरि नेपाली जनता जाग्ने छन् सर।
होइन, रवि लामिछानेले भने जस्तै उनी बाघ नै हुन् त, बाघलाई केही बेर थुन्दैमा अब स्याल हुँदैन भने जस्तै हुनु नि, आएपछि बाघ गज्रिन्छ अझै।
जसरी रवि लामिछाने तत्काल एकदमै एकदमै सर, हो एकदमै बाघ हो सर, बाघ हो त। कस्तो कुरा, यिनीहरू स्याल बनाउनु खोज्या हो नि त सर, स्याल बनाउनु खोज्या हो।
ए तर बाघ स्याल त हुँदैन होइन, खोरमा भयो भने बाघ त बाघ नै हुने।
तर कहिले पनि तपाईँको चाहिँ हुँदैन होइन, बाघ बाघ नै हुन्छ। रवि लामिछाने बाघ हो होइन, उहाँलाई तपाईँको चाहिँ कहिले स्याल बनाउँछु भने भित्र थुन्या त हो, कोसिस त गरे, हिजो पनि गरे, आज पनि गर्दैछन् होइन।
तर झन् अझै उनी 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 गज्रिँदै आएछन् होइन।
तर यो सफल त हुने छैन सर। जसले गद्दार गर्छ भने, जसले अपराध गर्दछ भने त्यो आफै सिद्धिन्छ सर, कसैले पनि सिद्धाउनु पर्दैन।
मान्छे रवि लामिछाने छुट्ने बित्तिकै भ्रष्टहरूको भागाभाग हुन्छ।
एकदमै हिजो पनि भएको थियो सर, जब तपाईँको चाहिँ भागाभाग जेलभित्र तपाईँको चाहिँ यति तपाईँको चाहिँ रवि लामिछाने त्यही ठाउँमा हुँदै गर्दाखेरि यिनीहरूले रातारात आफू बस्नको लागि सरकार नढालेको भए यिनीहरू यति बेला प्रत्येक सांसदहरू यति बेला जेलभित्र हुन्थ्यो क्या, बुझ्नुभयो नि?
ए धेरै जसो सांसदहरू होइन, अनि ए जेलको चिसो चिसो अँ अँ
हिजो नै भयो हो, भागेर भाग भएको फेरि पनि हुनेछ, फेरि पनि हुनेछ, बुझ्नुभयो नि? यो नेपालमा तपाईँको चाहिँ यति भ्रष्ट दलाल तपाईँकोहरूलाई थुन्ने हो भने यहाँतिर तपाईँको चाहिँ हजारौँ जेल फेरि बनाउनु पर्ने अवस्था हुन्छ क्या सर, बुझ्नुभयो नि?
त्यो दिन आउन सक्दैन मान्छे भन्नाले समय अब
त्यति अपराधीहरू छन् यहाँतिर। हो, त्यो अवस्था पक्कै पनि चाहिँ अहिलेको युवाहरूले लिनुहुनेछ जस्तो लाग्छ मलाई होइन। रवि लामिछाने मात्रै होइन, प्रत्येक युवाहरू चाहिँ हातेमालो गरेर अगाडि आउनुहोस् है।
मान्छे पृथ्वी गोलो छ भने जस्तै पालो सबैको आउँछ।
पार्टी सबैको पाला आउँछ, एकदमै एकदमै सर, एकदमै पाला आउँछ क्या, पाला आउँछ नि, आउँदैन र सर।
अहिले रवि लामिछानेलाई थुन्न खोज्नेहरू आफै तुनिन्छ भोलि।
हिजोको दिनमा ठाउँमा त जनताले पुऱ्याएको हो नि त, सबैलाई बहुमत दिए, कोही बेला कसलाई पठाए, कसलाई कसले पठाए, घरि यस्तै अर्कोले पो गर्छ कि अहिले भएन अर्को पार्टीले पो गर्छ कि भनेर जनताले त पठाएको हो नि सर।
ओहो
र एकचोटि के उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई पठाउँदैन होला जनताले?
त्यही त, यो 84मा प्रधानमन्त्री बन्ने अवस्था आउन सक्छ।
मजाले पठाउनुहुन्छ हो। त्यति बेला हेर्नुहोस्, त्यति बेला हेर्नुहोस्, 84मा तपाईँको चाहिँ यति तपाईँको चाहिँ जनता हाम्रो सचेत भएका छन् भने, जनताले यो देशको माया गर्नुहुन्छ, यो देशको माटोलाई माया गर्नुहुन्छ भने साँच्चीकै 84मा रवि लामिछाने यो देशको प्रधानमन्त्री हुनुहुन्छ।
रवि लामिछाने 84मा प्रधानमन्त्री बन्न सक्ने।
जब प्रधानमन्त्री हुँदै गर्दाखेरि उहाँको कामलाई हेर्नुहोस्। यहाँ प्रत्येक मैले भने नि प्रत्येक यो अपराधीहरू तपाईँको चाहिँ यहाँतिर करोडौँ अरबौँको मलमा होइन क्या सर, यिनीहरू जेलभित्र हुनेछ। जेलभित्र हुँदाखेरि तपाईँको चाहिँ हतार हतार तपाईँ के गर्छ, बिरामी भएर नाटक गरेर ठुल्ठुलो सुविधा सम्पन्न हस्पिटलमा गएर उपचार गर्छ नि, त्यो अन्त्य हुनेछ।
होइन, उनी त अहिले झन् त एक महिना भयो हिरासत बिरामी भएको भनेर त हस्पिटल बसाइ बस्नु परेको छैन।
बुझ्नुभयो नि? हजुर छैन त, केही हुँदैन क्या तपाईँ जेलभित्र बस्न गाह्रो भइसकेपछि आनन्द तपाईँको एसी साइडको तपाईँको चाहिँ भिआइपी जब अनुसन्धान हुन्छ, अनुसन्धान जति जति दिनसम्म हुन्छ तपाईँको चाहिँ हस्पिटललाई पैसा लुट्नु छ, त्यो पनि नेताहरूले त्यहीँ उनीहरूको लगानीमा बनाएको छ त सर, उनीहरूको सेटिङमा सबै त्यो हस्पिटलको लाइसेन्स बनाउनु, लाइसेन्स दिने उनीहरू होइन।
ए रवि लामिछानेले देखाइदिए होइन यिनीहरूको नाटक हो भन्ने कुरा, बिरामी भइहाल्छन् उनीहरू। ए सेटिङमा होइन? ए
अनि त्यस पछाडिबाट डक्टरलाई अलिकति दिने, ल फलानाको त मुटुमा समस्या, फलाना त फोक्सोमा समस्या, उहाँको त तपाईँको ल डिप्रेसन हो, ल तपाईँहरू त्यहाँ जानुहोस्।
हो, ओ हिरासत चिसो हावा खानै हुँदैन होइन, बस्नै हुँदैन भन्ने हुन्छ।
बिरामी हुने बित्तिकै किन सांसदहरू त्यहाँ त्यो यो देशको नेताहरू हस्पिटल पुग्छन् हो कि भन्नु न?
होइन, पक्राउ पर्ने साथै बिरामी हुन्छन् उनीहरू,
पक्राउ पुर्जी पुग्ने बित्तिकै अगाडि दलाएर भ्रष्ट गर्दाखेरि बलात्कार गर्दै गर्दाखेरि तपाईँको चाहिँ दिमागले काम तपाईँको गर्ने, जब तपाईँको चाहिँ भित्र खोरभित्र जाने बेला भइसकेपछि दिमागले काम नगर्ने त्यहाँबाट बिरामी भइजाने नाटक यस्तो यस्तो नाटकीहरूलाई तपाईँको चाहिँ हेर्नुहोस्, जबसम्म करेन्ट लाग्दैन नि, यहाँ लाउँदैन नि होइन, तबसम्म तपाईँको यो नाटक चलिरहन्छ।
स्वास्थ्यमा समस्या आइहाल्ने होइन। यो हिरासत चल्ने बाहना बाहेक केही होइन होइन। रवि लामिछाने छानी छानी कारवाही गर्छन् अब।
यो नाटकको अन्त्य हुनुपर्छ सबभन्दा।
होइन, हिजो हजुर अब अन्त्यमा विजय सर, जस्तो 2 गते कार्तिक 2 गते रवि लामिछाने पक्राउ गर्दै गर्दाखेरि आज जसरी यो हातले पक्राउ पुर्जीमा म हस्ताक्षर गर्छु, यही हातले भोलि भ्रष्टहरूलाई छानी छानी समाउँछु भन्नुभएको थियो, त्यो दिन आउन सक्छ होइन?
हो हो एकदम एकदम त्यो छिटो एकदम चाँडो आउँछ सर, प्रतीक्षा गरौँ, धेर छैन अब बाँकी, त्यो एक दुई वर्ष होला होइन, त्यति बेलासम्म हामीले प्रत्यक्ष गरेर बसौँ।
अब छिटै आउन सक्छ। अब धैर्य गरौँ होइन।
भोलिका दिनमा यस्तो खालको देश बनोस् कि तपाईँ हामी त कुनै पार्टीको होइन, एउटा जनता हो, हो कि होइन? त्यो कुनै पनि पार्टी होइन हामी होइन, त्यसका जनता हो। विश्वमा भएको जति पनि नेपालीहरू हुन्छ यहाँ आएर काम गर्ने खालको वातावरण बनोस्, हामी त्यो चाहन्छौँ सर, हो कि भन्नुहोस् न?
हो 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 हो
यहीँ रोजगारी होस्, मेरो बुढी आमालाई छोडेर जानु नपरोस्, मेरो तपाईँको छोराछोरीले छोडेर नजानोस्, यो माटोलाई छोडेर तपाईँको चाहिँ अर्को देशमा गएर म अल्पत्र नहुँ, मेरो तपाईँको लास्ट तपाईँको चाहिँ त्यहाँ एयरपोर्ट नआओस्, हो कि त्यो चाहन्छौँ कि जो आओस्, तर यो देशको विकास गर्ने युवा आओस्, म त्यही नै चाहन्छु।
हो हो हो।
नेपाली जनताको चाहना त्यही नै हो सर।
हस्, यो महत्त्वपूर्ण संवादलाई विजय सर यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर, तपाईँलाई पनि धेरै धेरै।